सर, मलाई ऊ यहाँनिर रोकिदिनु है।
ए हुन्छ दाइ, हुन्छ।
यहीँनिर।
ए हुन्छ हुन्छ। के छ र सर तपाईँको यो बोरामा? आफै चल्छ त बोरा। अघि गाडीमा हाल्ने बेलामा पनि लास्टै गरुङ्गो जस्तो गरेर हाल्नु भएको थियो तपाईँले।
केही नै होइन।
के रहेछ हेरौँ न। ए भाग्यो भाग्यो भाग्यो।
समात्नु दाइ, समात्नु।
हेर्नु त सुनिता, हेर्नु त सर, सुनिता।
भाउजू पो रहेछ।
आमामा सुनिता।
भाउजू उठ्नु न।
मैले त्यो केटी ल्याउन सकिनँ, मलाई पुलिसले समाउँछ कि भन्ने डर भयो, त्यसैले 2-4 दिन म लुकेर बस्न पर्ने भयो। बरु अलिअलि मलाई खर्च पठाइदिनुहोस् त। मैले त्यो केटीलाई ल्याएको ट्याक्सीमा त्यसको बुढो पनि बस्न आयो। मैले त नराखौँ भनेको, त्यो ट्याक्सी ड्राइभरको चाहिँ चिनजानको मान्छे रहेछ, उसले जबरजस्ती राख्यो। केटी बिहोस थिए, मैले बोरामा हालेको थिएँ। अब के होला र जस्तो लाग्यो, ठ्याक्कै त्यसको बुढो ट्याक्सीबाट ओर्लिन लागेको थियो। अनि त्यति नै खेर त्यसको होस आएर त्यो बोरा चल्न थाल्यो। अनि चल्न थालिसकेपछि तिनीहरूले हेर्न थाले के रहेछ भनेर। त्यसपछि अब त्यहाँ फस्नुभन्दा भाग्नु नै उचित हुन्छ भनेर पुलिसलाई फोन गर्नुभन्दा अगाडि नै म त्यहाँबाट भागेँ। मैले सक्दो कोसिस त गरेकै हो, तर भएन त मैले के गरौँ। अब तपाईँ टेन्सन नलिनु, अर्को केटी भयो नि मिलाउँला। योपालि मलाई जसरी हुन्छ बचाउनु पर्यो बोस। यदि मलाई बचाउनु भएन भने तपाईँले, म फसेँ भने फेरि याद राख्नुहोस्, तपाईँलाई पनि फसाउँछु म। ल फोनै पो काट्यो यार। अब यसले मलाई बचाएन भने कसले बचाउँछ त? ओहो, अब त चेलीबेटी बेचबिखानमा पऱ्यो भने त म जन्म कैद जान्छु। मेरो बालबच्चाको बुढीको हालत के होला? ओहो, तनाव पो भयो। अब मलाई कसले बचाउँछ होला? एकचोटि फेरि बोसलाई फोन गरेर मलाई बचाउनुहोस् भन्नु पर्यो। ल स्विच अफ पो भन्छ त। ओहो, तनावै हुने भयो।
सुनितालाई झ्याप्पै होस आउला जस्तो छैन। कति दिनसम्म इन्जेक्सन लाएर खानापिना नदिएर राखेको होला। अब आओस् पनि कसरी होस्, उतैबाट हस्पिटल लग्नु पर्ने रहेछ। ट्याक्सीमै बर्बाद भयो। यस्तो हालतमा घर लग्दा पनि बाले के सोच्नुहुने होला, झन् पिर हुन्छ। ए त्यही ट्याक्सीमा सुरुक्क हस्पिटल लगेर ल्याउनु पर्ने रहेछ। माथिसम्मै छोडिदिन्छु भन्थ्यो, मैले फेरि बाटो अप्ठ्यारो छ, जान्न होला ट्याक्सी, चिप्लेर लड्ला भनेर त्यहीँ छोड्न लगाइहालेँ। घर पुर्याउनै पो गाह्रो हुने भयो। मन त ढल्केछ, के अप्ठ्यारो भयो। सुनिता पक।
अपहरण गर्दै हिँड्ने यसलाई अब।
आफूले खनेको खाल्टामा आफै परिन्छ भन्थे, आज आएर मलाई त्यस्तै भयो। कस्तो मिलेको परिवार थियो, छोरा बुहारी कति खुसी थिए। मलाई नाति नातिना चाहियो भनेर आफू बौलाउन थाले। त्यसपछि भत्ताभुङ्ग भयो। बुहारी त बेपत्ता भएको थिए भएको थिए, हुँदा हुँदा मेरो छोरो समेत बेपत्ता भयो। मेरो छोरा पनि कहाँ गएको होला? यो मन पनि साह्रै डराएको छ। हे भगवान, मेरो छोराको रक्षा गरिदेऊ है।
आमा, ए आमा,
हँ भन त के भयो?
तिम्रो छोराले त घर छोडेर भागेछन्।
भागेछ? कहाँ, कहिले? तैँले कसरी थाहा पाइस्?
कसरी थाहा पाउनु नि, भित्र उनको लुगा झोला केही पनि छैन।
ला हो र, कहाँ गयो होला त? के सधैँको लागि घर छोडेर त गएन?
मैले भनेको थिएँ नि, पक्कै पनि तिम्रो छोरो र त्यो सुन्ते कतै भाग्न लागे होलान् भनेर, नभन्दै भागेछन्।
जहाँ भागेर गए पनि सुखी शान्ति भएर बसुन्, अरू त आफूले भन्ने ठाउँ पनि राखेकी छैन।
सुखी शान्ति भएर बसुन् रे। म यता तर्पेको देख्दिनौ र तिमी उनीहरूलाई सुखी शान्तिले बसुन् भनेर आशीर्वाद दिनलाई?
हुन त यो कुरा मैले पहिले नै सोच्नु पर्थ्यो, अब धेरै ढिला भइसक्यो। फेरि पनि ढिलो चाँडो आफ्नो गल्तीको महसुस गर्नै पर्छ। मैले मेरो छोरासँग तेरो बिहे गराएर ठुलो गल्ती गरेछु।
गल्ती? अहिले आएर गल्ती गरेछु भनेर तिम्रो छोराको जिन्दगीबाट जा भन्न खोजी के हो कि क्या हो?
यति बुद्धि मैले पहिला नै लाउन पाएको भए आज किन एउटा भएको छोरो पनि मदेखि टाढा हुन्थ्यो र।
हेर बुढी, तैँले खालि आफ्नो स्वार्थको लागि मलाई प्रयोग गरेकी छेस्। म जानी नजानी प्रयोग पनि भएकी छु, तर अब म हुँदिनँ। तिम्रो छोरो र त्यो सुनितेलाई अब म कहिले पनि सुख शान्तिले बाँच्न दिन्न, बुझ्यौ?
के तालकी रहेछ यो त, बौलै नि बौलाकी जस्ती पो छ त। त्यो नागदहको काली नाग भन्दा पनि डेन्जर भएर देखाए। हेरौँला म पनि कसरी चाहिँ मेरो छोरा र बुहारीलाई चाहिँ नि बाँच्न दिन्न रे।
ओहो, यो बुढा त पहिल्यै यहाँ आएर सुतेको रहेछ। यसलाई कसरी अन्त सुत्न पठाउने? के बहाना बनाऊँ आज? दिनकै बहाना बनाउँदा बनाउँदा यसलाई त म प्रति शङ्का बढिसके जस्तो छ। के गर्ने होला?
ए बुढी, त्यहाँ आएर ठ्याङ्ग उभिएर के टोलाएको? आइज नि यहाँ सुतु।
आज तपाईँ यहीँ सुत्न लागेको हो र?
हो त, कति दिन भइसक्यो तँसँग सुत्नु नपाएको, आज मजाले सुत्नु पर्यो बुढीसँग अँगालो मारेर।
तर म त सँगै सुत्न नहुने भएको छु।
के भएको छ र त्यस्तो?
अरू के हुन्छ र, त्यही महिनावारी भएको त हो।
ए के के नि भयो भने सोचेको मैले। अनि साँच्चै तिमी त अस्ति नै महिनावारी भयो भन्थ्यौ, महिनामा कतिपल्ट महिनावारी हुन्छौ र?
हुन त महिनामा एकपटक मात्र हुने हो, तर मेरो स्वास्थ्य अवस्था बिग्रेको कारणले बारम्बार ब्लड बगिरहेको छ।
मलाई किन नभनेको त? मलाई भनेको भए त हस्पिटल लैसक्थेँ।
छोरीको टेन्सनले तपाईँले आफ्नो ख्याल त राख्नु भएको छैन, त्यसमाथि झन् मेरो पनि पिर तपाईँमाथि कसरी थुपार्न सक्छु र?
कति बुत्नी छ है तिमी, यति बुत्नी भएर पनि कहिलेकाहीँ अबुझ जस्तो बनिन्छौ र? मैले नचाहँदा नचाहँदा नि तिमीलाई हातपात गर्नु बाध्यता हुन्छु। तिमी आरामसँग सुत, भोलि बिहान म हस्पिटल लिएर जान्छु।
ल ल हुन्छ, यहाँ राख्नु।
आमा, म भोलि बिहानै सुनितालाई लिएर जुठे घर जान्छु। हजुर पनि त्यही समयमा आउनु भएर कुरा राख्नुपर्छ।
हुन्छ।
मैले सुनितालाई खोजेर जुठेमाथि ठुलो गुण लागेको छु। हजुरले के भन्नु पर्यो भन्दा हाम्रो दुई परिवारको सम्बन्ध पहिला जस्तै सुमधुर बनाउनु छ भने सुनिता र मेरो छोरा मिलनको बिहे गराइदिनु पर्यो भनेर हजुरले कुरा राख्नु पर्यो।
भइहाल्छ नि छोरा। अनि त्यसलाई त्यो अर्ध होसमै लिएर जान्छस्?
धेरै दिन खाना नखाएकोले होस आउन गाह्रो भएको रहेछ। सलाइन पानी चढाएर 2-3 घन्टामा होस आउँछ भन्नुभएको छ डाक्टर साहबले। अहिले सुनिता हस्पिटलमा छे, भोलि बिहानसम्म डिस्चार्ज गराएर मैले लिएर जान्छु।
हुन्छ बाबु, म भोलि आफ्नो तयारी गरेर सिधै त्यो जुठेको घरमा आउँछु, बाँकी कुरा त्यहीँ गरौँला।
ल आमा, अहिले म जानुपर्छ। सुनिता एक्लै छ हस्पिटलमा, त्यहाँ के के कुराको आवश्यकताहरू पर्न सक्छ।
हुन्छ छोरा, रात परिसकेको छ, आफ्नो ख्याल गर्नु र राम्रोसँग जानु।
ल त नि आमा, अहिले म जान्छु, आशीर्वाद दिनुहोस्।
ल राम्रोसँग जाऊ है।
अनि हजुर पनि राम्रोसँग बस्नु नि।
ए हुन्छ छोरो। जुठे, तैँले हामीलाई अपमान गरेको बदला लिन म आउँदैछु। म अब पल पलमा तेरो बाउ छोरीलाई म तडपाउँछु, म तडपाउँछु।
डाक्टर साहब, डाक्टर साहब, सुनितालाई बचाउनुहोस्। डाक्टर साहब, सुनितालाई बचाउनुहोस्। डाक्टर साहब, सुनितालाई बचाउनु। होइन, सुनितालाई केही हुन्न, केही हुन्न सुनितालाई। डाक्टर साहब। सुनिता, सुनिता, म कहाँ छु यहाँ? मेरो टाउको, मेरो टाउको। सुनिता, सुनिता, आया, चस्मा, मेरो चस्मा। मेरो टाउको। आया, आया,
हेर हेर, आँगनभरि यस्तो झारै झार उमारेर यो दाइ के भएको होला? म नआएको नि धेरै दिन भयो। लौ ढोकामा त चाबी पो लाएको छ त, भन कहाँ चाहिँ गएछन् त नि चाबी लाएर?
आफू नआएको नि धेरै दिन भयो, यस्तो फोहोर गराएको रहेछ घर पनि, आँगन पनि यस्तो झारै झार फोहोर। होइन यो दाइ आजभोलि घरै बस्दैनन् कि क्या हो, घरै आउँदैनन् कि क्या हो? यसो घर हेर्दा त त्यस्तै पो देख्छु त म त। कहाँ चाहिँ गएको होला त अनि? नभेटेको धेरै दिन भयो, यसो भेटौँ भनेर आएको, झन् घरमै रहेन रहेछन्। फोन गर्न पर्यो, कहाँ चाहिँ गएको होला त? काममा लागेको त भनेको थिएनन् के रे, कहाँ चाहिँ गएको? हेलो दाइ, कहाँ हुनुहुन्छ? ए म यहाँ तपाईँको घरमा आएको थिएँ आज, यहाँ तपाईँ घर हुनुहुन्न रहेछ। अनि कहाँबाट बाटो बिराउने हो र दाइ? अँ यत्तिकै आएको थिएँ, एउटा काम थियो त्यही भएर। आफूलाई यहाँ कस्तो तनाव भएको छ, तपाईँ फेरि त्यस्तो कुरा गर्नुहुन्छ क्या? तपाईँसँग केही समाधानको उपाय छ कि भनेर आएको थिएँ। अँ आउन मिल्छ भने आउनु न दाइ। ए त्यो सुनिता र त्यो मेरो बुढो त कहाँ गए गए एक एकजना गर्दै हराएका हराइ छन्। त्यही भएर तपाईँसँग केही उपाय केही समाधान थियो कि भनेर आएको हो के अरे भेट्न। पक्कै पनि तिनीहरू कतै सल्लाहमै एकै ठाउँ बसेको हुनपर्छ। बम्बईको कोठीमा? तपाईँलाई कसले भन्यो र? के नचाहिँदो कुरा गर्नुहुन्छ दाइ? त्यसलाई त हामीले मारेर उहाँ माथि जङ्गलमा लगेर फालिदिएको हो त नि। तपाईँले अनि कहाँबाट चाहिँ भेट्टाएर लगेर लुबु छोडिदिनु भयो त नि? हो र? त्यसो भए तिनीहरू दुईजना सँगै छैनन् र दाइ? ओहो, thank you so much दाइ, आज म धेरै खुसी छु। तपाईँको कारणले गर्दा मेरो डर पनि भाग्यो आज त। त्यही त नि, अब तिनीहरू दुईजना सँगै रहेन रहेछन्। जे भए नि तपाईँले कहाँबाट कहाँबाट त्यसलाई छुटाइदिनु भएछ, उहाँसम्म पुऱ्याइदिनु भएछ। यति बेला त पुऱ्याइसक्यो होला नि दाइ। हुन्छ, अब त म जसरी भए पनि तपाईँको ज्वाइँलाई त खोजी नै हाल्छु जहाँबाट भए पनि। हवस् दाइ हवस्, ल म भरे भोलि पछि फुर्सद भएको बेलामा यसो मेसो मिलाएर आउँछु नि त। अहिले गएँ है त दाइ। ल ल, तपाईँ पनि घर बेलामा आउनु, यसो टाइम टाइममा खानासाना खानु। यत्रो आँगनभरि झारै झार उम्रेछ, अनि यहाँ पिँढीहरू पनि यस्तो फोहोर रहेछ, तपाईँले कहिल्यै सफा गर्नुहुन्न कि क्या हो दाइ? फेरि त्यस्तो भन्नुहुन्छ क्या तपाईँ पनि? जहिले सुकै मैले यहाँ गरिदिएर बसेर माइतमा बसेर कसलाई पुग्छ र? अब एउटा बेलैमा भाउजू बिहा गर्नु भन्दा पनि मान्नुहुन्न के रे? ल ल दाइ, पछि कुरा गरौँला, अहिले म गएँ। तपाईँको ज्वाइँ कहाँ जानुभएको हो म खोज्न जान्छु है। तपाईँ पनि समय मिल्छ भने आउनु के रे, खोजौँ दुईजना मिलेर ज्वाइँलाई। ए हस् हस् दाइ, अहिले गएँ है, भरे भोलि भेटौँला।
एकपटक तपाईँको मोबाइल दिनु न, म बाह्र सुमनलाई फोन गरेर घर आउँदैछु भनेर भन्छु।
अब घर जाँदैछौ त किन गर्नु पर्यो फोन? बरु अलि छिटो छिटो हिँड न।
छिटो त हिँडेकै छु त, यहाँभन्दा कति छिटो हिँड्ने हो र? हिँड्न नि सक्नु पर्यो। अनि साँच्चै म त आफू कता कता सुमनसँग भए जस्तो, मलाई सुमनले सुनिता सुनिता भनेर बोलाइरहेको जस्तो लाग्छ। तपाईँले मलाई कहाँबाट भेटेर हस्पिटल पुऱ्याउनु भयो?
ज्यानको बाजी लगाएर तिमीलाई मैले बचाएँ, तिमीलाई चाहिँ त्यही सुमनको झल्को छ होइन?
आफ्नो जीवनसाथीको झल्को आउँदैन त? तपाईँलाई तपाईँको श्रीमतीको झल्को आउँदैन र?
श्रीमती भए पो झल्को आउनु, मैले बिहे गरेकै छैन।
ओहो, यत्रो वर्ष बिहे गर्नुभएकै छैन, किन?
कारण त तिमीलाई पनि थाहा छ नि, फेरि किन सोध्छौ?
तपाईँलाई त मसँग खुब रिस उठेको थियो, फेरि म अप्ठ्यारोमा परेछु भन्दा बित्तिकै मलाई सहयोग गर्न आइहाल्नु भएछ त।
रिसभन्दा धेरै माया थियो, त्यही भएर आएँ।
बानी त तपाईँको पहिलाको जस्तै रहेछ होइन? जे कुरामा नि माया थियो भनेर जताउन खोज्ने। मलाई तपाईँको यही बानी मन पर्दैन के। तर जे जे भए पनि मलाई अप्ठ्यारो परेको बेलामा तपाईँले ठुलो गुण लाउनु भयो, हस्पिटल लग्नुभयो, ए लुगा चप्पल सबै थोक किनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
आफ्नो मान्छेलाई धन्यवाद दिइराख्नु पर्दैन।
धन्यवादै भन्न नपर्ने गरी त्यति नजिकको आफ्नो मान्छे नै होइन तपाईँ मेरो।
तिमीले मलाई आफ्नो मान्छे नठाने पनि मैले तिमीलाई आफ्नै मान्छे ठानेको छु।
यही त तपाईँको गल्ती छ, बारम्बार एकतर्फी मैले तिमीलाई आफ्नो ठानेछु, तिमी आफ्नै हौ भनेर जबरजस्ती उ गर्ने, माया गरेको नाटक गर्ने।
मैले माया गरेको नाटक गरेको होइन तिमीलाई।
के गरेको हो त? म अर्कैको श्रीमती भइसकेँ भन्ने थाहा हुँदा हुँदै पनि माया थियो र आएँ भनेर त्यो अनावश्यक कुरा गर्ने होइन नि त।
उफ, कहाँ गयो होला छोरो? हिजो बेलुका नि आ छैन। बुहारी मरी भन्ने थाहा पाएर विक्षिप्त भएर कतै जाँडक्सी खाएर पुरै ढलेर पो बस्या छ कि। उफ, आफूले यस्तो गर्न नहुने थियो। के गर्नु, अर्काको छोरी मारी भन्दाखेरि आफ्नै छोरो पो केही होला कि भन्ने पिर लाग्यो। लौ न, कतै बाबु त होइन यो, कतै मेरै सुमन जस्तो पो छ त। गालाभरि रगत देख्छु। लौ न बाबु, बाबु, सुमन बाबु, लौ न के भयो बाबु? उठ न उठ, के भयो तेरो यस्तो रगत?
आमा, आया आया, यहाँ नछुनु न।
आमामामा, के भयो हेर त, रगत के गरी बगेको?
आया।
तँ हिजो बेलुका कहाँ थिइस्? मैले तँलाई कहाँ कहाँ मात्रै खोजिनँ। के भएको यो?
आमा नछुनु न।
के भएको भन् त बाबु?
आमा, मैले सुनितालाई भेटेको थिएँ।
सुनितालाई कहाँ भेटेको?
मैले सुनितालाई भेटाएको थिएँ। सुनिता अर्धचेतन अवस्थामा थिइन्। सुनितालाई लिएर म आउँदै थिएँ आमा घर।
तैँले सपना देखेपछि क्या बाबु?
होइन कि आमा, नछुनु न, मलाई कस्तो दुखेछ यहाँ।
रगत बगेछ क्या यहाँ?
आया।
ल ल ल, म छुन्न, ल ल।
आउँदै थिएँ म बाटोमा, खै कसले कसले मलाई यत्रो गाराले ड्याममा हान्यो। म त केही होसै भएन आमा, म पल्टेको थिएँ।
र अनि चिनिनस्? पछाडिबाट यसो हेरिनस्?
कसरी हेर्नु आमा, सुनिता र म आउँदै थियौँ, खै पछि उठ्दाखेरि सुनिता पनि थिएनन्। म त खै साँझ साँझ अवस्थामा आउँदै थियौँ। आज बिहान पो म बल्ल थाहा पाएँ आमा।
के तैँले सपना देखिस् क्या बाबु? हुन त सपना देखि रगत त साँच्चीकै छ।
सपना देखेको भए यत्रो चोट कसरी लाग्छ?
खै कत्रो चोट लाग्छ, म हेरौँ एकचोटि।
नछुनु क्या आमा, मलाई साह्रै गाह्रो भएको छ।
ए ल ल ल ल ल, बिस्तारै खोक,
खोक्दा पनि दुखेछ यहाँ, झनक्क टनक्क टनक्क गरे आमा।
नखोक नखोक धेरै। ल ल ल,
आमा, सुनिता कहाँ गइन् होला त? सुनिता कतै घरतिर त आएकी छैनन् नि?
घर त आएकी छैन बाबु, तर बुहारी जिउँदै छ भन्दा मलाई साह्रै खुसी लाग्यो।
जिउँदैछिन् भन्ने प्रमाणित त भयो। बल्ल बल्ल आस मारिसकेपछि उनलाई भेटेको थिएँ। अब फेरि कहाँ खोज्ने, कसरी खोज्ने? बारम्बार मैलाई मात्र किन यति धेरै परीक्षा लिन्छन् यो भगवानले पनि।
ठुलो कुरो त तैँले बुहारीले जिउँदो भेटिस्, अब पनि हार नमानी बुहारीलाई खोज, पक्कै भेट्छस्। बुहारी भेटेपछि तेरो र बुहारीको फेरि बिहे गराइदिन्छु। मैले हिजोको दिनमा गरेको व्यवहार सम्झेर साह्रै पछुतो लागेको छ। हिजो त घर नआउँदाखेरि बल्ल सन्तान गुमाउँदाको पीडा महसुस भयो। मैले बुहारी मार्दा, यत्रो दिन बुहारी बेपत्ता हुँदा बल्ल सम्धिज्यूलाई परेको पीडा मैले महसुस गर्न सकेँ। अब म कहिले पनि अर्काको छोराछोरीमाथि अन्याय गर्दिनँ छोरा।
अब बितिसकेपछि पछुताएर के गर्ने आमा? हिजोको दिनमा सुनिता हाम्रो साथमा हुँदाखेरि हजुरले यति कुरा बुझिदिएको भए हाम्रो परिवारको हालत आज यस्तो हुन्थेन। हाम्रो परिवार हाँसी खुसी सबै सँगै हुन्थ्यौँ।
त्यही त हुन्थ्यौँ नि, मैले बुझ्न सकिनँ, मलाई माफ गरिदे छोरा। अहिले हिँड जाउँ बाबु घर। तैँले हिजोदेखि के पनि खान पाएको छैनस् होला, मुख नि यस्तो भइसक्यो। हिँड, अनि खाएर अलिकति आफूलाई सजिलो भएपछि अनि बुहारी खोज्न जाम्ला। ल हिँड।
आइज बिस्तारै बिस्तारै ओली। हेर कस्तो दशा बनाएछ नि, के गर्नु।
यो पहिला सार्दा पनि झनक्क झनक्क गरेछ क्या आमा।
आमाले बिस्तारै हिँड। अब आमाले गरे पाप छोरछोरीले भोग्न पर्छ भन्थे, अहिले भगवान्ले देखाइदिए, के गर्छस् त तेरी आमा। अब यस्तै परी तेरी सुहानी त त्यस्तै थिए, अब अहिले पछुताएर म पहिले भेटौँला जस्तो भइरहेछ आफ्नो बुहारीलाई। उफ, मलाई माफ गरिदे है छोरा।
हिजोको दिनमा तिमीले कुरा बुझिदिएको भए आमा,
उफ, कुरा बुझ्न त बुझ्या हो नि, अब तैँले बुझ्न अलि सकिनस्, मैले माया नै गरे हो क्या।
त्यही भएर त मारेर फालेर रहेछौ नि बुहारीलाई।
मारे त होइन, त्यसले बढी बोले कि क्या, तेरी काहीँ नभए कि कान्छीले के के भन्छ भन्छ। पानी पर्ला अलि छिटो हिँड्न, टाउको दुख्या छ र।
झन्के आयो आमा, नखराउनु न, चुप्प लाएर हिँड्नु।
ल ल ल बिस्तारै हिँड बाबु, म पानी तताएर बेटाडिन हालेर सफा गरिदिन्छु थोरै नुन पानीले, अनि जाउलो बनाइदिन्छु, जाउलो भात खाऊ।
अलि माथि गएर तान्नु मलाई,
ल ल,
परानै लागेको छैन, थरथर काँपेछ ज्यान।
यहाँ चिप्लो छ, चिप्लो छ। अनि हिजोदेखि केही खान पाएको छैनस्, केही खाइस् र?
छैन बाटोमा के खाने हो र।
कुन चाहिँ नि बज्या मऱ्यो होला त पछाडिबाट लौरोले हान्ने, काहीँ नभएको खातेहरूले देखिसकेनछन् मेरो बाबुलाई। बिस्तारै हिँड, बिस्तारै।
उफ, साह्रै गाह्रो भयो।
रिङ्गटा लाग्यो? अब बोकम भने सक्दिनँ, लाठे छस्। बिस्तारै हिँड अब।
तपाईँले मलाई किन बोलाउनु भएको? को हो तपाईँ?
तिमीले मारेर फालेको सुनिता आज घर फर्केर आउँदैछिन्। ऊ फर्केर आउँदा सबैभन्दा ठुलो घाटा तिमीलाई हुन्छ। त्यसैले तिमीलाई म एउटा आइडिया दिन्छु, त्यो आइडिया अनुसार तिमीले कदम चाल्नुपर्छ।
सुनितालाई त बम्बईको कोठीमा लगेर बेचिसके, अब त्यो कहिले नि घर फर्केर आउँदिन।
कसले भने त्यो तिमीलाई नचाहिने कुरा? म तिमीलाई प्रमाण दिन सक्छु आज सुनिता घर फर्केर आउँदैछ भनेर।
अनि मेरो दाइले त आफैले बोकेर लुबु लगेर छोडेर आएको भन्नुहुन्थ्यो त।
लुबु लगेर छोडेको, बम्बई त लगेर छोडेको होइन नि।
यदि त्यो अब फर्केर आयो भने त मेरो घरबार टिक्दैन त्यहाँ। अब त आमाले पनि हार मानेर त्यसैलाई बुहारी स्वीकारिसके, मेरो साथ दिने कोही पनि छैन।
म दिन्छु साथ तिमीलाई, मैले जे सिकाउँछु त्यही त्यही गर, मेरो काम पनि बन्छ, तिम्रो घरबार पनि टिक्छ।
मैले के गरौँ भन्नु न? यदि मेरो घरबार टिक्छ भने तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छु म।
जुठेसँग गएर पेटमा भएको बच्चाको लागि सुनितालाई मारेर जङ्गलमा लगेर फालेको र सुनिता अब पनि सुमनसँगै बसी भने अन्त बिहे गरिन भने बलात्कारको केसमा सुमनलाई मुद्दा हालिदिन्छु भन। यदि यो सबै कुरा गएर जुठेलाई भन्यौ भने सुमनसँग आफ्नो छोरीको भविष्य राम्रो नदेखेपछि जसरी भए पनि छोरीलाई अन्त बिहे गराउनलाई राजी गराउँछ।
हुन्छ, त्यसो भए म अहिले नै गएर भनिहाल्छु।
यति भएपछि त जुठेले आफ्नो छोरीको बिहे मेरो छोरासँग गराएरै छाड्ने भयो।
के गरौँ, आफूलाई मेथीको साग धेरै मनपर्ने, बुढीले वास्तै नगर्ने। अब आफै मात्रै भए नि गर्नु पर्यो, खानु परिहाल्यो, कसले गरिदिने, वास्ता पास्ता गर्दैन घरको मान्छेले।
बा बा।
होइन, यो आवाज त मेरो छोरीको जस्तो छ। छोरीको पिर चिन्ताले मैले त्यस्तो सुनेको हो कि साँच्चीकै मेरो छोरी आयो?
छोरी आउने आशै मरिसकेपछि आज त एक्कासी बा भने सुन्छु। होइन, को रहेछ मलाई बा भन्ने? छोरी, त कहाँ थिएस्? यत्रो दिन तँलाई मेरो झल्को आएन। कमसे कम एकपल्ट त फोन गर्नुपर्छ नि छोरी यो बुढो बाबुलाई।
मैले चाहेर फोन नगरेको हो र बा, परिस्थिति नै त्यस्तै पर्यो, मैले के गरौँ त?
छोरी नरौ, छोरी नरौ, नरौ छोरी नरौ, नरौ नरौ, रुनु पर्दैन, नरौ।
तपाईँ पनि नरुनु न त, अनि नरुनु न बा, अब म आइहालेँ त।
त किन यसरी विपत्त भइस्? कसले के गर्यो? मलाई सबै मिलाइलाएर भन् त छोरी।
मलाई आमाले पिटेर बेहोस बनाएर जङ्गलमा लगेर फालिदिनु भएको हो भन्यो भने बाले आमालाई मार्नुहुन्छ। अब सबै कुरा सल्टिएर मिल्न लागेको परिवारलाई मैले भान्न हुँदैन। यदि बाले यो कुरा थाहा पाउनु भयो भने हामी दुई परिवारबीच झन् मनमुटाव बढ्छ। मैले यो कुरा लुकाउनु पर्छ। जे हुनु भइसक्यो, अब भनेर फिर्ता हुने पनि होइन।
कता टोलाएकी? कसरी यत्रो दिन विपत्ता भइस् भन्ने छोरी?
साँझ परिसकेको थियो, ज्वाइँ घरमा आउनु भएकै थिएन। ज्वाइँलाई कहाँ जानुभएछ खोज्छु भनेर घर बाहिर निस्केको थिएँ। अलि पर पुग्न नपाउँदै खै को अचानक पछाडिबाट आएर मेरो मुख थुन्यो। मलाई त त्यति मुख थुनेको मात्रै थाहा छ, त्यसपछि कहाँ लग्यो, के गर्यो, कसरी लग्यो, मैले त केही पनि थाहै पाइनँ बा।
को रहेछ त्यो? मैले चिन्नु पाएँ त्यसको हात खुट्टा भाँचिदिन्थेँ।
अब जे नहुनु भइसक्यो, म सकुशल घर आइसकेँ, अब छोडिदिनु बा यिनी कुराहरू।
त सकुशल आउनुमा मिलन बाबुको ठुलो हात छ। उहाँले दिनरात नभनी तँलाई खोज्नु भएको छ।
अनि सुमनले चाहिँ खोज्नु भएन र बा?
ज्वाइँले पनि खोज्नुभयो, उहाँको त कर्तव्य नै हो। खोज्नु त खोज्नुभयो, तर मिलन बाबुसँग त हाम्रो बोलचालै थिएन। फेरि पनि त हराएको सुन्नु बित्तिकै आएर दिनरात खोज्नुभयो। उहाँले हामीलाई ठुलो गुण लाउनु भयो छोरी।
त्यो त हो नि बा, समयले मौका दियो भने उहाँको गुणको पैँचो पनि तिरौला नि। अनि सुन्नु त बा, उहाँलाई 5000 पैसा पनि दिनु है। यो कपडा, चप्पल, माला सबै उहाँले किनिदिनु भएको।
ए भइहाल्छ नि, तैँले गतिलोसँग खानु नपाएको पनि धेरै दिन भयो होला। म गएर मासु लिएर आउँछु, तिमीहरू बस्दै गर। बाबु बस्नु, म मासु लिएर आउँछु।
हुन्छ।
आउनु बस्नु। साग केलाउँदै हुनुहुँदैछ, म भित्र गएर केलाउँछु, पानी ल्याइदिउँ।
पर्दैन। होइन, मेरी आमा किन आएनिन्? झन् हिजो त्यत्रो कुरा सिकाएर समयमा आउनु है भनेको अहिलेसम्म आएकी छैनन्। कमसे कम यही मौकामा आएको भए त जुठेले पनि नाइ भन्न सक्थेन। बर्बादै पारिन् आमाले।
अब मेरो छोरी आयो, अब मलाई त्योभन्दा के चाहियो? अब मलाई के चाहियो त्यहाँभन्दा छोरी आएपछि।
ए जुठे, ए जुठे, त यहाँ त
के भयो भन्?
कैयौँ वर्ष अगाडि मर्दा पनि नुन नबानी भनेर छुटेको तेरो मेरो सम्बन्ध आज तेरी छोरी खोज्नलाई मेरो छोराको सहारा चाहियो होइन? यही हो तेरो औकात, देखिस् कि अझै घमण्ड छ तेरो खोक्रो सानको।